हुन्छ, धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्नेछौँ र यसबाट हामी केही प्रभुका आशिषहरू हामी ग्रहण गर्नेछौँ, लिनेछौँ, सिक्नेछौँ र हामी यो एरियालाई चाहिँ प्रभुको हातमा समर्पण गर्नेछौँ।
Yes, Amen.
दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा राजा यहोशापातले मोआबी अम्मोनीलाई जितेका कुराहरू हामी हेर्न सक्छौँ अनि कसरी तिनीहरूले चाहिँ आफ्नो विरोधीहरूलाई जिते भनेर भन्दै गर्दाखेरि हामी परमेश्वरको वचनमा लेख्न सक्छौँ।
Jiu Prabhu, Jiu Prabhu, Jiu Prabhu. Oh, Jesus.
प्रियहरू, आज तपाईँ र मैले पनि यो संसारमा अन्धकारमा डुबेको राज्यलाई चाहिँ परमेश्वरको राज्यमा मिलापमा ल्याउनु छ।
Oh, Jesus. Oh, Lord Jesus, Jesus, Jesus.
हामीले त्यो राज्यलाई चाहिँ जित्नु छ।
Amen.
जसरी राजा यहोशापातले मोआबीहरूलाई जिते, अम्मोनीहरूलाई जिते, आज तपाईँ र म ख्रीष्टको सेनाहरू भएको कारणले गर्दाखेरि हामीले अन्धकारको राज्यलाई जित्नु छ प्रियहरू।
Jesus, Jesus. Oh, Jesus.
है, त्यही राज्यबाट तपाईँ र मैले चाहिँ ती अन्धकारमा डुबेका मानिसहरूलाई ख्रीष्टको राज्यमा मिलापमा ल्याउनु छ प्रियहरू।
Amen, Amen.
यसकारण प्रिय मण्डली परिवार, म आज बिहान तपाईँहरूलाई यो वचनले उत्साह दिन चाहन्छु। तपाईँ र म चाहिँ ख्रीष्टको सेनाहरू भएको कारणले गर्दाखेरि, ख्रीष्टको राजदूत भएको कारणले गर्दाखेरि, प्रभुको सेवामा लागेका असल कारिन्दाहरू भएको कारणले गर्दाखेरि तपाईँ र मैले पनि राजा यहोशापातले गरेको जस्तै तपाईँ र मैले चाहिँ गर्नु एकदमै आवश्यक छ।
Oh, bless you. Jesus, Jesus, Jesus. Amen.
आउनुहोस्, हामी दोस्रो इतिहासको पुस्तक 20 अध्यायको हामी 20 पदतिर पढेर हामी यसरी चाहिँ प्रभुको वचनलाई अगाडि बढाउनेछौँ। तब तिनीहरू बिहानै सबेरै उठे, तोकेको उजाड पहाडमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। हालेलुया, प्रभुलाई महिमा भएको होस्।
Amen. Hallelujah.
आज तपाईँ र मैले चाहिँ अन्धकारमा डुबेका मानिसहरूलाई, होइन, त्यो दियाबलसले कचडेर राखेको, बन्धनमा पारेको ती राज्यका मानिसहरूलाई तपाईँ र मैले ख्रीष्टको राज्यमा मिलापमा ल्याउनुको लागि तपाईँ र मेरो जीवनमा चाहिँ हामी बिहान सबेरै उठेर, होइन, जसरी परमेश्वरको वचनमा राजा यहोशापातले यहुदाका मानिसहरूलाई भन्नुभएको छ, अनि हामी चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि परमेश्वरमा भरोसा गरेर, विश्वास गरेर हामी चाहिँ पहिलो नम्बर कुरा चाहिँ उहाँमा भर पर्नु पर्दो रहेछ प्रियहरू।
Amen, amen, amen.
जसै हामी उहाँमा भर पर्छौँ, उहाँमा विश्वास गर्छौँ, अनि हामी जब स्थिर बस्न सक्छौँ अनि प्रभुको सेवामा लागिराख्न सक्छौँ भनेदेखि हामीले देखेको यो डाँडा काँडा सबै अन्धकारमा डुबेका मानिसहरूलाई ख्रीष्टको राज्यमा ल्याउन सक्छौँ। हालेलुया, हामीले जित्न सक्छौँ, हाम्रो विजय हुन्छ अनि परमेश्वरले हामीलाई सहायता मद्दत गर्नुहुन्छ प्रियहरू। जब हामी उहाँमा विश्वास गर्छौँ भनेदेखि परमेश्वरको वचन राजा यहोशापातले यसरी नै भन्नुभएको छ कि परमेश्वरको वचन सुन र तिमीहरू उहाँमा विश्वास गर र स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ।
Amen.
परमेश्वरले हाम्रो पक्षमा हुनुहुन्छ। रोमीको पत्र 8:31 परमेश्वरको वचनले भन्छ कि परमप्रभु तिमीहरूको पक्षमा हुनुहुन्छ भने तिमीहरूको विरोधी अब कोही पनि तिमीहरूको साथमा खडा हुन सक्ने छैन कि परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ।
Amen, amen.
हालेलुया।
Hallelujah. Amen, amen.
यसकारण प्रिय मण्डली परिवार, हामी जसरी राजा यहोशापातले परमप्रभु परमेश्वरसँग सहायता माग्नुभयो, होइन, परमप्रभु परमेश्वरसँग उनले पुकारा गर्नुभयो, सारा मानिसहरूलाई एकसाथ जम्मा गरेर उपवास बस्न लाउनुभयो अनि उनीहरू परमेश्वरको उपस्थितिलाई खोज्नुभयो प्रियहरू। अनि यसरी उनीहरूले परमेश्वरमा भरोसा गरेर विश्वासको साथमा आफ्ना विरोधीहरूलाई, आफ्ना शत्रुहरूलाई जित्न सफल हुनुभयो। हालेलुया, प्रभुलाई महिमा भएको होस्।
Amen.
हेर्नुहोस् है, हामीले यो च्याप्टरलाई पुरै खण्डमा पढ्यौँ भने, अध्ययन गर्यौँ भनेदेखि राजा यहोशापातले मोआब र अम्मोनलाई जितेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मैले पनि आज देख्दै गरेको यो डाँडा काँडामा निराशमा भएका, चिन्तामा डुबेका, हरेक अशान्तिमा परेका मानिसहरूलाई तपाईँ र मैले ख्रीष्टको राज्यमा मिलापमा ल्याउनुको लागि राजा यहोशापातले गरे जस्तै तपाईँ र म पनि ख्रीष्टको शरणमा जानुपर्छ प्रियहरू। ख्रीष्टमा विश्वास गर्नुपर्छ प्रियहरू, उहाँमा भरोसा गर्नुपर्छ प्रियहरू, उहाँमा स्थिर बस्नुपर्छ र तपाईँ र मलाई चाहिँ परमेश्वरले हामीलाई थामिराख्नुहुन्छ भन्ने कुरा हामीले यो खण्डमा पाउन सक्छौँ। आउनुहोस्, हामी सबैजना भएर प्रार्थना गरौँ। हामीले देख्दै गरेको यो डाँडालाई, पोखरा सहरलाई, होइन, यो भएका सबै गाउँलाई हामी परमेश्वरको राज्यमा हामी मिलापमा ल्याउनको लागि तपाईँ र म चाहिँ उहाँसँग प्रार्थना गरौँ। अनि उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ, उहाँले तपाईँ र मलाई थामिराख्नुहुन्छ अनि तपाईँ र म चाहिँ अन्धकारमा परेका राज्यसँग हामीले विजय प्राप्त गर्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
Hallelujah. धन्यवाद पवित्र आत्मा परमेश्वर, स्वर्ग पृथ्वी
स्वर्गमा तिनै विराजमान हुने जिउँदो परमेश्वर प्रभु, हामी तपाईँलाई यस बिहानको सुन्दर समयमा फेरि पनि धन्यवाद चढाउनेछौँ।
डाँडा।
ओ प्रभु, तपाईँ त राजाहरूका पनि राजा हुनुहुन्छ, हाम्रो चट्टान र हाम्रो किल्ला तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ प्रभुजी। हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। तपाईँले हामीलाई रातभरि शान्ति र सुरक्षा।
राख्नुभयो प्रभुजी, मिठो निन्द्रा र राम्रो सपनाहरू दिनुभयो प्रभुजी। अनि तपाईँ परमेश्वरले हामीलाई विजय दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ।
प्रभु यहाँका मानिसहरूले तपाईँको उद्धार प्रभु आज यसैले यो डाँडामा प्रार्थना गर्दछौँ प्रभु।
आज हामी यो कौकल डाँडामा बसेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ, तपाईँसँग माग्दछौँ प्रभुजी। हामीले देख्दै गरेको यो डाँडा काँडामा भएका घरहरू, यहाँ भएका मानिसहरू, ओ प्रभु हामीलाई तपाईँले देखाउनु भएको यो सहरहरू प्रभु, तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो सबै क्षेत्रलाई हामी तपाईँको राज्यमा अब मिलापको घोषणा गर्नेछौँ।
ओ परमेश्वर, यो कौकल डाँडाबाट तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको महिमा गर्दछौँ। धन्यवाद तपाईँलाई। ओ ग्लोरी प्रभुको महिमा होस्, प्रभुको प्रशंसा होस्।
तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ प्रभुजी। तपाईँ परमेश्वर सहायता मद्दत गर्नुहुने परमेश्वर हुनुहुन्छ।
ओ प्रभु येशू, तपाईँको सृष्टि हो, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान।
तपाईँ हामीलाई थामी राख्ने परमेश्वर हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ।
आज यस पृथ्वीबाट तपाईँको महिमा भइराखेका छ, तपाईँको प्रशंसा गरिराखेका छौँ।
अन्धकारमा डुबेका मानिसहरूको बीचमा हामी जसै हामी जानेछौँ, तपाईँ परमेश्वरको वचनहरू लिएर, तपाईँका सन्देशहरू लिएर हामी जानेछौँ प्रभु। हामी सबैलाई सहायता मद्दत गर्नुहोस् र आशिषले भरिदिनु भएको होस् प्रभुजी।
पोखरा अनि त्यसपछि विभिन्न मानिसहरूलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्।
यो गाउँमा भएका मानिसहरूको लागि हामी प्रार्थना गर्नेछौँ। यो गाउँमा बसेका साना दुधे बालकहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
तपाईँको अनुग्रह दिनुहोस्, तपाईँको सहायता दिनुहोस्, तपाईँको मद्दत दिनुहोस्।
पढाइ लेखाइ गरेका भाइ बहिनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
अशान्तिमा भएका अनेक कामहरू नगरेका
ओ प्रभु, वृद्ध आश्रममा भएका, वृद्ध अवस्थामा भएका बामाको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्, हामीलाई आशिषले भरिदिनु भएको होस् प्रभुजी।
दुष्टबाट जोगाउनुहोस्। तपाईँको राज्यलाई नपाएका मानिसहरूले प्रभुको राज्यहरू पाउन सक्नु भएको होस्।
हामी प्रार्थना गर्नेछौँ। यो गाउँमा पालिएका वस्तुभाउहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
हामी प्रार्थना गर्छौँ प्रभु, धन्यवाद।
प्रभु, तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्, आशिषले भरिदिनु भएको होस् प्रभु।
ओ हालेलुया, जिउ जिउ प्रभु येशू, ओ प्रभु हालेलुया, धन्यवाद, धन्यवाद।
हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद। अन्धकारमा डुबेका, अशान्तिमा डुबेका यी मानिसहरूलाई, यो बन्धनमा परेका मानिसहरूलाई हे प्रभु तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्, आशिषले भरिदिनु भएको होस्।
जिउ प्रभु येशू, धन्यवाद।
हामी प्रार्थना गर्नेछौँ।
हालेलुया।
छुटकारा दिनुहोस् प्रभु, यिनीहरू तपाईँको राज्यमा अब आउन सक्नु भएको होस् प्रभु, तपाईँका वचनहरू ग्रहण गर्न सक्नु भएको होस् प्रभु। हामी प्रार्थना गर्नेछौँ। विशेष गरी यो डाँडामा बसेर हामी आक्रान मण्डलीलाई प्रभु, आक्रान बप्तिस्ट मण्डलीलाई हामी तपाईँको हातमा समर्पण।